नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग कलाकार, निर्देशक तथा निर्माता जय किशन बस्नेत हुनुहुन्छ, जो समसामयिक विषयवस्तुमा आफ्ना कुराहरू राख्नको लागि पनि माहिर हुनुहुन्छ। देश कोरोना भाइरसको प्रकोपबाट गुज्रिराखेको छ, दिनानुदिन लकडाउनको समयहरू बढिराखेको छ। अहिले केमा व्यस्त हुनुहुन्छ? मैले स्वागतसँगै यहाँलाई प्रश्न पनि राखेँ।
स्वागतलाई धन्यवाद पहिला त होइन। अनलाइन पानामा आजकल धेरै आइरहेको छु मैले होइन, मोबाइल टिभीमा भन्दा बढी अनलाइन पानामा आउनु थालिरहेको छु। र अहिले लकडाउन बेला मेरो पनि त्यही हो, खासै लकडाउन मलाई लागिरहेको छैन, किनभने लकडाउन एक हप्ता चाहिँ म टोटल्ली घरमै बसेँ। अनि लकडाउनको दोस्रो हप्तादेखि चाहिँ यो काठमाडौँमा अल्पत्र परेका मान्छेहरूको घाँस र बासको व्यवस्था मिलाएर बसेको थिएँ म मित्रनगरमा। त्यहाँ मैले हाम्रो एउटा होटल छ एपी हिमाल भन्ने, त्यहाँको सम्पूर्ण रुम 18वटा रुम र त्यहाँ बस्ने खाने सबै हामीले त्यहाँ व्यवस्था मिलाएको थियौँ। र अस्ति बिचबिचमा बस छोड्न थालेपछि चाहिँ दुईवटा बस, तिनवटा बस, एउटा बस गर्दै गर्दै सबलाई घरसम्म नै पुऱ्याइदिएँ। अनि त्यसपछि अहिले फ्री नै छु र अहिले हिरो नम्बर 1 मेरो पछिल्लो चलचित्र त्यो अहिले हल पश्चात युट्युब यो लकडाउनको बेलामा 2-3 घन्टा पनि मनोरञ्जन होस् भनेर युट्युबमा नै हालिदिएको छु मोबाइल टिभी मार्फत। मोबाइल टिभी चाहिँ मेरो आफ्नै युट्युब च्यानल हो, सबलाई थाहा नै होला। र त्यही हिरो नम्बर 1को भ्युज कति भयो त्यो हेर्ने बस्ने त्यही हो।
अब यो सँगै यहाँले भनिहाल्नुभयो कोरोना सङ्क्रमित को सङ्ख्या बढेसँगै देश लकडाउनमा छ, जनजीवन कष्टकर छ। यहाँले पनि सहायता गरिरहनु भएको छ, आफ्नो आफ्नो ठाउँबाट जे सकिन्छ हरेक नागरिकले सहायता गर्ने क्रम पनि चलिराखेको छ। त्यो सँगै केही सामाजिक अभियन्ताहरू जो सामाजिक अभियान चलाउनुहुन्छ उहाँहरूसँग पनि स्वभावैले नाम जोडिएर आउँछ। विशेषतः ज्ञानबहादुर शाही, जसलाई हामी जानेन्द्र शाही भनेर चिन्छौँ, उहाँको चाहिँ निकै समर्थन गर्नुहुन्छ भन्ने सुनिन्छ। किन त्यस्तो, उहाँले के गर्नुभयो त्यस्तो समर्थन गर्नु पर्यो यहाँले?
होइन, मैले जानेन्द्र शाहीलाई समर्थन गरेँ होइन कि होइन, जानेन्द्र शाहीले पहिला पहिला जति काम पनि गरिरहनु भएको छ त्यो कामलाई समर्थन गरेर जब अस्ति त्यो लकडाउनको बेला उहाँले खाद्यान्न बाँडिरहनु भएको थियो, अनि त्यसपछि उहाँलाई समय भन्ने जुन कुरा आयो नि त, त्यसपछि मैले फेसबुकमा अलि लाइभहरू बढी गर्न थालेँ र मोबाइल टिभीमा नि जानेन्द्र शाहीलाई सपोर्ट गरेर मैले भिडियो बनाउन थालेँ।
अब स्वभावैले उहाँले राहत बाँडेको कुरामा प्रशासनिक निकाय अथवा सरकारको त्यति धेरै ध्यान आकर्षण भएको जस्तो चाहिँ देखिँदैन। तर अब राहत बाँड्नको लागि पनि त निश्चित मेकानिजम होला, लकडाउन छ, सामाजिक दूरी कायम गर्नुपर्छ, प्रशासनिक अनुमतिको कुरा होला, हाम्रा अब स्थानीय सरकारहरू छन्, जिल्ला प्रशासन कार्यालय छ, अब राहत कहाँबाट सङ्कलन भइरहेको छ, त्यो कुन मापदण्डबाट वितरण भइरहेको छ भन्ने कुरा त सामान्य नागरिकले पनि मापदण्ड पुरा गर्नुपर्छ भने ज्ञानबहादुर शाही त्योभन्दा बाहिर रहनुपर्छ भन्ने धारणा यहाँको।
देखेँ हजुर होइन, त्यो धारणा होइन। यदि सरकारले सबलाई घर घरमै पुऱ्याइदिएको भए यो लकडाउन बेला कोही पनि बाहिर निस्किँदैन थियो। जानेन्द्र शाहीले पनि जुन राहत बाँड्यो अथवा उसलाई जसले राहत बाँड्न लगायो, जानेन्द्र शाहीले पनि एक्लैले आफ्नो पैसाले गरेर आएन होला, उहाँलाई पनि त देश विदेशबाट सहयोग गरिरहनु भएको छ भनेर उहाँहरूले इन्टरभ्यू भन्नुभएको छ होइन। यदि सरकारले सबैको घर घरमा अझ विशेष गरी जसलाई साँच्चीकै खाना पुगेको छैन, खाना पुगेको मान्छेलाई राहत बाँड्न चाहिन्छ दिनुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ। तर जो मजदुर हुनुहुन्छ, जो दैनिक काम गरेर खाने हुनुहुन्छ, त्यस्तो मान्छे नेपालमा धेरै नै छन्, उहाँहरूलाई दिनुपर्ने हो क्या। उहाँहरूलाई नपुगेपछि जानेन्द्र शाही मात्र होइन, अरू पनि धेरै अभियन्ताहरूले पनि बाँडिरहनु भएको छ होइन। अब त्यो कहाँ
तर विवादमा चाहिँ उहाँ मात्रै आउनुभयो अथवा सरकारले राहत वितरण गरेकै कारणले गर्दाखेरि जानेन्द्र शाहीलाई पक्राउ गर्नुपर्ने वातावरण भयो भन्दा त उहाँको पनि त केही कमजोरी होला नि।
उहाँको कमजोरी त्यही हो।
तपाईँहरू निरपेक्ष रूपमा एकहोरो सरकारलाई आक्षेप लगाउने, गाली गर्ने यतातिर जान मिल्छ?
सायद जानेन्द्र शाहीलाई समाएको कारण यो राहत बाँडेको मात्रमा होइन होला, राहत बाँडेको भरमा समाउने भए मलाई समाउँथ्यो होला, हाम्रो ध्रुव सुन्तलीलाई पनि समाउँथ्यो होला होइन, अरू पनि समाउँथ्यो होला।
एक्ज्याक्टली।
जानेन्द्र शाहीसँग चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम यो दुश्मनी नै साधेको भन्छु म चाहिँ, किनभने पहिला पटक पटक उहाँलाई आक्रमण नै भइरहेको हामीले भिडियो हेर्न पाउँछौँ होइन। हुन त मेरो जानेन्द्र शाहीसँग मेरो फेस टु फेस आजसम्म पनि भएको छैन, हाम्रो भेटघाट भएको छैन। तर मैले त सुर्खेत काण्डदेखि उहाँलाई फलो गर्नु थालेँ उहाँको भिडियोहरूलाई होइन। सुर्खेत काण्ड भयो, यहाँ के अरे कहिले प्लेन काण्ड भनेर आउँछ उहाँको, कहिले के अरे यहाँ पुलचोकमा अफिसमै के अरे अफिस घेर्न आयो भनेर त्यहाँ कुट्न आयो भने त्यो काण्ड आउँछ, चितवनमा मार्नै लाग्यो भन्ने काण्ड आउँछ होइन। यो काण्डले गर्दाखेरि होइन म जानेन्द्र शाहीको मात्र होइन, राम्रो काम गर्ने मान्छे जसको पनि सपोर्ट गर्छु।
तर अब कसैले समर्थन अथवा विरोध गर्नु स्वाभाविक कुरा हो, क्रियाका प्रतिक्रियाहरू हुन्छन्।
आउँछ आउँछ
ज्ञानबहादुर शाहीका केही गतिविधिहरूलाई लिएर समर्थन गर्ने जति ठुलो जमात छ त्यसको विरोध गर्ने पनि त्यति नै ठुलो जमात छ।
छ छ छ।
जस्तै यहाँ आफैले भन्नुभयो अब बाहलवाला मन्त्रीलाई प्लेनमा गरिएको व्यवहार ठिक थियो कि थिएन भन्ने कुरामा पनि आफ्ना आफ्नै भ्यूहरू होलान्। र अब पछिल्लो चरण राहत वितरणकै कुरालाई लिएर पनि खास गरेर ज्ञानबहादुर शाहीले देश विदेशबाट राहत सङ्कलनको लागि उठाएको रकमलाई पारदर्शी जुन प्रक्रियाबाट वितरण गर्नुपर्थ्यो त्यो गर्नु भएन र स्थानीय निकायसँग लिनुपर्ने अनुमति नलिएको कारणले चाहिँ उहाँलाई पक्राउ गरिएको हो, लकडाउन उल्लङ्घनको आरोपमा पक्राउ गरिएको भनेर त्यो अब उहाँ त अहिले सर्वोच्चबाटै अब छुटिसक्नुभयो त्यो एउटा प्रक्रियामा।
आयो। तर त्यसमा नि ऊ एउटा कुरो छ क्या, जस्तै हो तपाईँले जुन भन्नुभयो नि लकडाउनमा यो सहमति नलिकन खाद्यान्न बाँड्यो भनेर समायो भनेर पहिला भनियो, तर जानेन्द्र शाहीलाई चाहिँ पटक पटक त्यो मुद्दा पनि चेन्ज भएर छ कि हामीले बुझ्दै जाँदाखेरि न्युजहरूमा हेर्दाखेरि होइन, कहिले खाद्यान्न बाँड्यो, कहिले लकडाउन तोड्यो, कहिले के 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 हुँदा हुँदा लास्टमा अभद्र व्यवहारमा हालिरहेको रहेछ। तर सर्वोच्चले त यो गैर कानुनी रूपमा समायो भनेर सर्वोच्च अदालतले भन्थ्यो नि त। त्यो कारणले त उहाँ अब गैर कानुनी रूपमा उहाँलाई थुन्ने रहेछ भन्ने त अदालतले भनेपछि अब सबभन्दा ठुलो त अदालत नै हो, तपाईँ हामीले भनेर केही पनि हुँदैन। जस्तै उहाँको विपक्षी मान्छे, जानेन्द्र शाहीको विपक्षी मान्छेले उहाँलाई नराम्रै भन्छ, उहाँको पक्षको मान्छेले उहाँलाई राम्रै भन्छ, तर लास्टमा डिसिजन गर्ने भनेको अदालत हो। अदालतले गैर कानुनी रूपमा जानेन्द्र शाहीलाई समाएको भनेर निर्णय गरेपछि त्यसपछि मैले मोबाइल टिभीमा भिडियो हालेको थिएँ अनि लाइभमा नै आएको थिएँ। अनि गैर कानुनी रूपमा जानेन्द्र शाहीलाई समाएकै हो भने त्यो गैर कानुनी रूपमा समाउन अर्डर दिने मान्छे को हो, उसलाई त कारवाही हुनु पऱ्यो नि भन्ने चाहिँ मेरो माग हो।
अब त्यो सँगै प्रश्न चाहिँ के उठ्छ भने यहाँले एक्ज्याक्टली सबै कुराहरूलाई हामीले बाहिर जतिसुकै छलफल गरे पनि जेसुकै निष्कर्ष निकाले पनि अन्तिम निर्णय चाहिँ अदालतको हुन्छ अथवा नियामक निकायहरू जे छन् त्यसमा तिनीहरूकै निर्देशनलाई हामीले मान्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ।
अदालत हुन्छ।
यो एउटा संवैधानिक प्रावधान हो र हाम्रो कर्तव्य पनि हो।
हजुर।
सँगै अब अनि भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता, अब भ्रष्टाचार रोक्नको लागि त यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण विभाग छ, विभिन्न प्रशासनिक निकायहरू छन्। अब तिनलाई क्यापेबल बनाउने कुरा अथवा तिनलाई काम गर्न लगाउने कुरातिर लाग्ने कि अब कुनै अमुक पात्रले दुई चारवटा राम्रो कुरा गर्यो, दुई चार ठाउँमा मान्छे जम्मा गरेर भिड जम्मा गरेर विरोध गर्यो भन्दाखेरि त्यसको पछाडि लाग्ने त हामी चाहिँ सही ट्र्याकमा छौँ।
होइन, यसमा के हुन्छ भने अख्तियार भन्नुभयो होइन, अख्तियारले कसलाई समाउँछ त, त्यो पनि छ नि त। अख्तियारले जस्तै यहाँ कहीँ ठुलो जस्तै कहिले बालुवाटार काण्ड भनेर आउँछ, कहिले त्यो के अरे प्लेन के अरे वाइट बडी काण्ड भनेर आउँछ, कहिले एनसेल घोटाला भनेर आउँछ, कहिले यो खै के यो पहिलाको जनयुद्धको माओवादीहरू हो, त्यसलाई के भन्छ क्यान्टोनमेन्ट के के भन्छ होला मलाई थाहा छैन, क्यान्टोनमेन्ट हो त्यसको घोटाला भनेर त्यहाँ मुद्दा छ भनिन्छ।
क्यान्टोनमेन्ट।
तर त्यहाँ अख्तियारले के चाहिँ कारवाही गरेको छ त अहिलेसम्म ठुलो मान्छेहरूलाई? त्यहाँ सानो सानो त्यो के अरे प्रहरीमा कारवाही गर्यो भने पुलिस हवलदारले, अनि अलि सरकारी ओहदामा गऱ्यो भने ए के अरे पिउन यो सुब्बा खरदारलाई, अनि ठुल्ठुलो यो करोडौँ अर्बौँ हाम्रो पैसा खायो नि त। नेपाली जनताको पैसा खाने ठुल्ठुलो पैसा खाने मान्छेलाई किन कारवाही हुँदैन त?
अब त्यो अख्तियारलाई अथवा नियामक निकायलाई कसरी काम गर्न जिम्मेवार बनाउने भनेर लाग्नुपर्ने हाम्रो दायित्व हो नि, होइन?
लागेन नि त। जस्तै नेपाली जनताले के गर्यो भने जस्तै त्यही भए म पहिल्यै भन्छु, म कसैको सपोर्ट लिन्न, म कुनै पार्टीको सपोर्ट लिन्न, म कुनै अभियन्ताको सपोर्ट लिन्न। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्ने हो, नराम्रो काम गर्नेलाई हामीले भन्नै पर्छ। म पनि सार्वजनिक मान्छे हुँ होइन। यो जस्तै तपाईँले भन्दा सही हो, त्यो जुन निकाय छ उहाँहरूलाई एक्टिभ बनाउनु पर्यो, तर एक्टिभ बनाउने कसले त? जो एक्टिभ बनाउने ठाउँमा हुनुहुन्छ उहाँहरू आफै भ्रष्टाचारका नायकी हुनुहुन्छ, अनि उहाँहरू
अनि बाहिरतिर यसो दुई चारजना भिड जम्मा गऱ्यो उहाँ आफै भ्रष्टाचार विरुद्धको सामाजिक अभियान त भइहाल्नु हो।
गर्छ नि त। अब किनभने होइन, अब नेकपाको सरकार छ, बहुमतको सरकार, अब प्रतिपक्षमा को छ भन्दा काङ्ग्रेस छ, काङ्ग्रेस बोल्दै बोल्दैन। अब यहाँ कुरा के छ भने अब काङ्ग्रेस बोल्यो भने अब उनीहरू दुईजना मिलेर कति ठाउँमा सँगसँगै घोटाला नै गरेका छन्। अब जस्तै हामीले यहाँले कुनै घोटाला गऱ्यो भने म फसेँ भने त तपाईँलाई फसाउँछु नि त, अथवा तपाईँ फस्यो भने मलाई पनि फसाउँछ नि त। यहाँ तै चुप मै चुप भन्ने अवस्था छ। त्यसपछि जनता सडकमा आउने हो कि भएको चाहिँ यो लाग्छ मलाई।
अब त्यसले परिवर्तन चाहिँ के ल्याउन सक्ला अहिलेको अवस्थामा?
यो नेपालमा के पनि परिवर्तन आउँदैन। म त अहिले भन्दैछु, यहाँ जसले हेर्नु भएको छ, यहाँ जति पनि च्यानलमा हेर्दै हुनुहुन्छ, म मेरो विचारमा चाहिँ नेपालमा परिवर्तन कहिले पनि आउँदैन। हामी त्यो उखान त्यो छ नि, जुन जोगी आए पनि काने चिरे भन्ने, त्यही भन्ने हो बस्ने हो। नेपालमा के पनि हुँदैन जबसम्म यो अहिलेका नेताहरू जति पनि छ नि, जबसम्म यो नेताहरूले यो देशमा राज गर्छन् तबसम्म नेपालमा के पनि हुँदैन। मैले त आशै गरिराखेँ, आफ्नो काम गर्ने हो, खाने हो।
अब अहिलेका नेताहरू जो मूलधारमा छन्, मूलधारमा भनिन्छ, अब कोही जङ्गलतिर होलान्, कोही सिंहदरबारतिर होलान्, कोही बालुवाटारमा होलान्, एउटा फरक प्रसङ्ग हो। अब यिनीहरू विस्थापित भइसकेपछि आउनेवाला पुस्ताका नेताहरूमा पनि खासै त्यति धेरै भिन्नता त देखिँदैन।
देखेन
सपोज भोलि ज्ञानबहादुर शाही नै नेता बन्नुभयो भने पनि सागरजीसँगको अडियो त अहिले बजारमा चर्चामा छ, हेर्नु नै भयो होला यहाँले, जज पनि गर्नुभयो होला।
यो कुरामा यसमा पैसा होइन, जुन तपाईँले भन्नुभयो नि, अब जस्तै ज्ञानेन्द्रजी नै आउला अरे अथवा कोही आउला अरे होइन, अबको युवा नेताहरू जस्तै म के अहिले मैले किन भने म कसैको आश पनि छैन, किनभने होइन पहिला पनि त पुष्पकमल दाहाल प्रचण्ड जब उहाँहरू जनयुद्ध भनेर जङ्गलमा हुनुहुन्थ्यो, 10 वर्ष जनयुद्ध गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्डलाई त उहाँलाई फलो गर्ने मान्छेले त देउतै माने हो नि त।
अब आउनेवाला चर्चामा भएका पात्रहरूको कुरामा त
17,000भन्दा बढीको ज्यान गयो। त्यो कारण के भने पुष्पकमल दाहालमा एउटा लिडिङ गर्ने एउटा क्षमता थियो। उहाँको जुन भाषण सुनिरहेको भरमा मान्छेले आफ्नो ज्यान दिन तयार भए कि दिएन। तर जब उहाँ सत्तामा आउनुभयो उहाँले पनि के गर्न सक्नु भएन भनेर त त्यत्रो 17,000ले बलिदान दिन तयार भएको नेताले त के गर्न सक्नु भएन नेपालमा भने होइन। अब आउने यो कसले गर्छ भन्ने मलाई आश छैन। मलाई एउटा के हो, जोसुकै सरकारमा होस्, काम गरेर खाने मान्छेलाई काम गरेर खान दिउँ। यो गुन्डागर्दी, यो लिगल गुन्डाहरू जुन परिचालन हुन थालिरहेको छ नि आजकल, त्यो लिगल गुन्डाहरूलाई त्यो परिचालन नगरौँ। यदि दम छ भने साँच्चीकै गुन्डाहरू डनहरूलाई समाउँ, तर यहाँ समाइँदैन, उल्टो पार्टीमा भर्ना गरिन्छ हरेक पार्टीमा होइन। जबसम्म म यो नेपालमा केही पनि हुँदैन कि, चाहे जस्तै हामीले अब नेकपाकै अब कुरा गरौँ, योगेश भट्टराईजी, उहाँ सबले एकदम आश गरेको, यो कम्युनिस्टहरूमा सबभन्दा आश गरेको युवा नेता त योगेश भट्टराईजी हुनुहुन्थ्यो नि, जबसम्म उहाँ मन्त्री पद हुनु भएन। तर जब उहाँ मन्त्री पदमा पुग्नुभयो खै के गरेर देखेन। उहाँ अहिले के अरे पर्यटन मन्त्री होइन, पर्यटन मन्त्री कोरोनाले यत्रो संसार के अरे मारामारा भइरहेछ, उहाँले भाषण के गर्नु भने म आफैले सुनेको छु। उहाँले अहिले होइन भन्नु पनि मिल्दैन, किनभने त्यो सबै टिभीमै हेरेको मैले होइन।
रेकर्डेड छ।
नेपाललाई अब हामी होइन कोरोना मुक्त देश भनेर हामी सबलाई यहाँ नेपाल घुम्न आउनु आह्वान गर्छौँ भनेर भन्ने पर्यटन मन्त्री हुनुभयो। उहाँप्रति त हामीले धेरै आशा गरेका छौँ नि त। कति त्यो बेकुफीपूर्ण त्यो अभिव्यक्ति हो नि त। अनि अब नयाँमा जस्तै अब यता काङ्ग्रेसपट्टिबाट गगन थापाजीलाई आशा गरिएको छ, हरेक ठाउँमा एक एउटा युवाहरूको आशा त छ नि त, तर पछि गएर के होला जस्तो लाग्दैन। किनभने म नेताहरूलाई मात्र दोष दिँदैन कि हामी जनताले पनि जाँदैछौँ। मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, नेताहरूले मात्रै यो सरकारी ओहदामा बसेको मान्छेले मात्रै घुस खाँदैन, ठगी गर्दैन, भ्रष्टाचार गर्दैन कि जनताहरूले पनि गर्छ।
जस्तै उदाहरण,
उदाहरण जस्तै त्रिशुलीमा एउटा पहिरो जाओस्, बर्खायाममा 2 दिन मात्रै बाटो बन्द होस्, यहाँ काठमाडौँ सबै पेट्रोल पम्प पनि बन्द गर्न थाल्छन् भाउ बढाउनलाई, यहाँ सबै खाद्यान्नको मूल्य वृद्धि हुँदै जान्छ, तरकारी 10 रुपियाँ पाउने के गोलभेडा छ भने 50 रुपियाँ पुग्छ। त्यो तरकारी पसले त कुनै नेता होइन नि त, त्यो पेट्रोल पम्प बन्द गर्ने त्यो पेट्रोल व्यवसायीहरू त नेता होइन नि त, उनीहरू जनता हो नि त। यो सबै यो हाम्रो खै किन यो पानीमै भ्रष्टाचार छ कि जस्तो लाग्न थाल्यो यो।
अब यो सबै कुराको मेकानिजम अथवा नेतृत्व गर्नुपर्ने अथवा दायित्व भनेको कुरा चाहिँ फेरि सरकारमै गएर ठोकिन पुग्छ।
सरकारले ठोकिनुपर्छ,
अब त्यो सरकारमा हुने अथवा नेतृत्वमा भएका पात्रहरू मात्रै बदलिए, प्रवृत्ति चाहिँ हाम्रो पुरानै रह्यो भन्ने एउटा आक्षेप छ।
बदलिए एउटै छ,
यसलाई बदल्नको लागि अब यहाँहरू जस्तो एउटा
एउटा उपाय छ, एउटा उपाय छ। मैले अस्ति पनि अनलाइन पानाकै र मोबाइल टिभीमा पनि मेरो इन्टरभ्यू छ, त्यसमा मैले के गर्नुपर्छ भनेर हाम्रो तपाईँ तुलसी अर्को तुलसीले लिनुभएको थियो मेरो तुलसी बास्कोटाले, त्यो मैले के भनेको थिएँ होइन, एउटा हिम्मत गरेर एउटा संविधानमा संशोधन गर्नु पऱ्यो, एउटा मात्रै चिज। यदि सच्चा नेता हुनुहुन्छ भने जो त्यो सत्तामा पुग्नुहुन्छ नि ठुलो ठाउँमा, उहाँले एउटा नियम राख्नु पऱ्यो, जसले भ्रष्टाचार गर्छ एकै रुपियाँ मात्रै किन नगर्नु, चाहे नेता हो चाहे जनता हो चाहे कुनै सरकारी ओहदामा बसेको मान्छे होस् होइन, भ्रष्टाचार गरे कि फाँसीमा झुन्डाइदिने। हुन त नेपाल फाँसीको कानुन छैन, बनाउनुपर्छ,
त्यस्तो होला जस्तो लाग्छ यहाँलाई। बालवाला मन्त्री 70 करोड डिल गरेर अब अहिले पनि बालकोटमा छ, प्रधानमन्त्रीको निजी निवास हो, त्यहाँ बसिराखेका छन्।
त्यसपछि हट्छ, त्यसपछि हट्छ। किनभने जबसम्म यो नियम आउँदैन, हुन त हाम्रो संविधानमा के अरे फाँसीको सजाय छैन, तर त्यो ल्याउनुपर्छ। अस्ति मैले यो जब भनेँ त्यो बेला मलाई कमेन्टमा के आएको थियो भने मेरो फेसबुकमा होइन, मेरो मोबाइल टिभीमा एउटा कमेन्ट छ, एउटा नि 3-4वटा छ, यहाँ ज्यान माराहरूलाई त फाँसीको सजाय होइन, के अरे भ्रष्टाचार र घुसियालाई फाँसीको सजाय दिनुपर्छ भन्ने हावा गफ भनेर मलाई भनेको छ कि। म उहाँलाई के भन्छु भने होइन, एकजना मैले एकजना मान्छे मारिदिएँ, मलाई के भन्छ जन्मकैद हुन्छ, तर भ्रष्टाचार भनेको हामी 3 करोड जनताहरूलाई गर्ने हो कि, 3 करोड जनताको रगत पसिनाको पैसा खाने हो तिनीहरूले, विदेशी ब्याङ्कमा लगेर राख्ने हो यिनीहरूले, आफ्नो नाममा राख्दैनन्। आफ्नो नाममा त्यो सम्पत्ति देखाउँदाखेरि 2 तोला सुन, 3 तोला सुन, यति तोला चाँदी, यति यति हजार रुपियाँ पैसा ब्याङ्कमा भनेर देखाउँछ। त्यही पनि श्रीमतीबाट दाइजो आयो भनेर देखाउँछ। राख्ने त कहाँ कहाँ राख्छन् हामीलाई थाहा छैन र, पहिलेदेखिको उनीहरू नेपालमा कहाँ राख्छन्, आफन्तहरूको अथवा आफ्नो एउटा झुन्ड छ, त्यो झुन्डहरूको नाममा राख्दै हुन्छ। अनि जबसम्म भ्रष्टाचारीलाई होइन फाँसीको सजाय हुँदैन, यदि म होइन ठाउँमा भइदिएको होइन, मान्नु म प्रधानमन्त्री, म राष्ट्रपति, म त त्यही ल्याइदिन्छु, ल्याइदिने नै हो। कसले गर्छ भ्रष्टाचार? जबसम्म यो नियम आउँदैन भ्रष्टाचारीलाई फाँसीमा झुन्डाउने भनेर होइन, तबसम्म नेपाल बन्दै बन्दैन।
अब यसमा समस्या चाहिँ के हुन्छ भने एउटा कुरा त अन्तर्राष्ट्रिय नियम कानुन अथवा सन्धि सम्झौताको पनि कुरा होला, अर्को चाहिँ जो त्यो ठाउँमा पुग्छ नि त्यहाँ पुग्दासम्म उसले त कयौँ चरणका भ्रष्टाचारका चक्रहरू पार गरेर पुगिसकेका हुन्छ। अब ऊबाट त्यो कानुन बन्दैन।
बन्दैन,
अब जस्तो तपाईँ बनाउन चाहनुहुन्छ अथवा अर्को कसैले बनाउन चाहन्छ ऊ त्यहाँ पुग्दैन भनेपछि त हाम्रो नियति त एउटै भएन फेरि
पुग्दैन हो। त्यही भएर हामी नेपाली जनताले जहिले पनि दुःख पाइरहन्छ भन्ने कारण मैले त्यही हो। यहाँ अब जस्तै अब अहिले के छ, कम्युनिस्टको सत्ता छ बहुमत होइन त, ल अब 2 वर्षपछि चुनाव हुन्छ, अब त्यसपछि जहाँसम्म लाग्छ अब कम्युनिस्ट नै आउला अथवा कम्युनिस्ट नभने काङ्ग्रेस आउला, कुरो एउटै हो,
खालि पात्र बदलिने हो, प्रवृत्ति एउटै हो।
पात्र चेन्ज हुन्छ, नयाँ चिज जोसुकै आओस् ल। अब आउने 5 वर्षमा चुनाव हुन्छ होइन त, 2.5-3 त हुनुला, अब 2 वर्ष चान्चुनमा त चुनाव हुन्छ। कुनै पनि पार्टीले होइन अब बहुमत ल्याउने नि, यो मैले भने नि मेरो सुझाव पनि थियो, उनीहरूले त्यो पार्टीको घोषणापत्रमा लेखोस् हामी भ्रष्टाचारीलाई फाँसी दिने कानुन ल्याउँछौँ भनेर भन्छ, उनीहरूले फेरि बहुमत पाउँछ। अब योपालि चुनावमा कसैले बहुमत पाउँदैन हेर्छ।
अब हामी हाम्रो पुस्ताले पहिलोपटक अनुभव गर्ने गरी प्राविधिक रूपमा झन्डै 2/3 नेतृत्वको, त्यो पनि कम्युनिस्ट जो मजदुर सर्वहारा जस्ता चाहिँ आकर्षक नाराहरू दिएर चुनाव जिताएर पठायौँ, उनीहरूसँग झन्डै 2/3 नजिकै बहुमत छ।
पहिलोपटक हो,
अब अहिले देशसहित पुरा विश्व नै एउटा महामारीसँग जुधिराखेको छ। यो बेला सरकारसँग जे अपेक्षा थियो नि आम नागरिकको, त्यो अपेक्षा चाहिँ कति पुरा भयो अथवा सरकारले के काम गर्यो? यहाँ त प्रधानमन्त्री आफै भन्नुहुन्छ 80 करोडभन्दा धेरै त राहत वितरण भइसक्यो, 3 अर्बभन्दा बढी चाहिँ रकम कोरोनाकै लागि खर्च भइसक्यो। तर आज कस्तो छ भने अहिले बाँकेमा कोरोना परीक्षण गर्नको लागि हामीसँग किट छैन, स्वास्थ्य मन्त्रालयसँग किट छैन।
छैन
यति बेला बल्ल नेपाली सेनाले जर्मनीलाई पत्रचार गर्दैछ। अब त्यो जर्मनीबाट कहिले किट काठमाडौँ आइपुग्छ र त्यो नेपालगञ्ज पुग्ला, कहिले महामारी रोकिएला? यो चाहिँ अपेक्षा गरेका थियौँ हामीले।
छैन। मैले त पहिला पनि गर्दिनँ थिएँ, अहिले पनि नेताहरूबाट म अपेक्षा गर्दिनँ। हामीलाई भगवान्ले जोगिरहेको छ कोरोनाबाट पनि होइन, जस अहिलेसम्म कसैको मृत्यु भएको छैन, नहोस् पनि। नेताहरूबाट मलाई केही पनि आएको छैन। म एउटा नेताजीहरूलाई यति मात्र भन्छु, यदि म जे काम गर्छु, तपाईँ जे काम गर्नुहुन्छ अथवा उहाँहरूले जे काम गर्नुहुन्छ, सबले आफ्नो काम राम्रो तालले शान्तिपूर्ण तालले गर्न पाओस्। एउटा मलाई यो अहिलेको सरकारमा एउटा राम्रो पक्ष चाहिँ के लाग्छ थाहा छ, यो चुनाव भएपछि नि नेपाल बन्द चाहिँ भएको थिएन कि
राजनीतिक वातावरण चाहिँ अलिकति
राजनीतिक वातावरण जस्तै कोरोनाले गर्दा चाहिँ अहिले ठ्याक्क त्यसको बदला लिइदिइहाल्यो। जति दिन बन्द हुनुपर्ने त्योभन्दा बढी अब कोरोनाले गर्दा बन्द भयो। अब यो त संसारभरि फैलिएको महामारी होइन, लकडाउन मान्नु नै पर्छ, नत्र रोग व्याधि फैलिन्छ। यो सरकार आएपछि जस्तै पहिला पहिला महिनामा 4चोटि 5चोटि 10चोटिसम्म नेपाल बन्द हुन्थ्यो। एउटा त्यो एउटा सकारात्मक कुरो, योपालि यो अस्तिको चुनावपछि एक दिन पनि नेपाल बन्द भएको छैन। सायद प्रतिपक्ष नभएर हो कि होइन, त्यसै होला।
त्योभन्दा अरू उपलब्धि चाहिँ केही पनि देखिएन सरकारको।
एउटा त्यो। अनि होइन, जस्तै यो कम्युनिस्ट सरकारको केही मान्छेहरू मलाई एकदम मनपर्छ। जस्तै हामीलाई वर्षौँ वर्षसम्म यो के अरे लोड सेडिङमा हामीलाई एकदमै वर्षौँ वर्ष अनेक ठाउँबाट करोडौँ अर्बौँ रुपियाँ खाएर हामीलाई यत्रो 3 करोड जनतालाई अँध्यारोमा राखेको रहेछ नि त।
लोड सेडिङ
हो, त्यो चिज हाम्रो कुलमान घिसिङजीले हटाइदिनु भयो। तर त्यो बेला जलस्रोत मन्त्री को हुनुहुन्थ्यो भने जनार्दन शर्मा हुनुहुन्थ्यो।
जनार्दन शर्मा हुनुहुन्छ।
उहाँ अलिकति छायामा पर्नु भएको छ। कुलमान घिसिङजीले जुन काम गर्नु, कुलमान घिसिङलाई गर्न सक्छ भने ल्याउने मान्छेलाई पनि त बधाई दिनु पऱ्यो भने म जनार्दन शर्मालाई एकदमै मान्छु। अनि त्यो बेलाको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यो बेला प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। यदि उहाँले पनि उहाँ प्रधानमन्त्री भएर ए छोडिदिए त्यो लोड सेडिङ भइरहनु भइहोस्, हामीलाई पैसा त अरूमा आइरहेछ, के अरे इन्भर्टरवालाहरूसँग, जेनेरेटरवालाहरूसँग, ठुल्ठुला औद्योगिक क्षेत्रबाट धेरै ठाउँबाट आउँदो रहेछ नि त अरबौँ रुपियाँ। तर त्यो माया मारेर यो पुष्पकमल दाहाल प्रचण्ड, जनार्दन शर्मा, हाम्रो कुलमान घिसिङ, उहाँहरू तिनजनाले यो कम्युनिस्टकै सरकारमा भएको नि त, त्यो चिजलाई एकदमै मान्नुपर्छ।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सुझाव छ यहाँको?
सुझाव मेरो केही पनि छैन, आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुहोस् होइन, आफ्नो काम आफूले राम्रो गर्ने हो। म एकजनाले गरेर के हुन्छ भन्ने होइन क्या, आफ्नो काम आफूले गरेपछि त्यो सबैले गरेपछि देश बन्ने हो होइन। त्यही भएर आफ्नो कामलाई इमान्दारीपूर्वक गरौँ अनि घुसिया र भ्रष्टाचारी भेट्यो भने कुरा निकालिहालौँ। यदि अहिले किनभने सबै किन अहिले त पहिला जस्तो जमाना छैन, पत्रिकामा जानुपर्ने, टेलिभिजनमा जानुपर्ने, अहिले त फेसबुक छ, युट्युब छ होइन। त्यसै पर्ने आफैले युट्युब खोलेर हाल्दै नि भयो होइन, फेसबुकमा हाल्दै नि भयो, पेजमा हाल्दै नि भयो। एउटा विरोध गर्नुपर्छ, किनभने विरोध गरेन भने यहाँ यत्रो विरोध गर्दा त यस्तो छ होइन भने अब विरोध गरेन भने त झन् यिनीहरूले टाउकोमा टेक्छन्। विरोध गर्नुपर्छ, आफ्नो काम आफ्नो ठाउँबाट गर्नुपर्छ, त्यति हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।